हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा हजुरहरूले म्याथ बुकको पेज नम्बर 124 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो क्वेसन नम्बर 7 लेख्या होला है। आज हामी क्वेसन नम्बर 7 को सबै क्वेसनहरू सल्भ गर्छौँ है त। ल अब हामी स्टार्ट गरौँ। ल हाम्रो क्वेसन नम्बर 7 मा के भनेको छ त? सिम्प्लिफाई भनेको छ हैन। अब यसमा हामी के गर्नुपर्ने भने चाहिँ नि, जसरी हामी अब क्वेसन नम्बर 6 मा चाहिँ हामी बेस सेम भएर हाम्रो यो डिभाइड भयो नि हैन, पावर सब्ट्र्याक्ट भएको थियो क्वेसन नम्बर 6 मा है। अनि फेरि क्वेसन नम्बर 5 मा हेर्दाखेरि यो फ्र्याक्सन फर्म थियो अनि यो बाहिरपट्टि पावर थियो, यो पावर हामी सबैलाई बाँटेको थियो नि हैन र। हो यो क्वेसन नम्बर 5 र अनि क्वेसन नम्बर 6 दुईटा मिक्स भएर यो क्वेसन नम्बर 7 बनायो के। कुरा बुझ्यो नि? क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 को क्वेसनलाई मिक्स गरेर यो क्वेसन बनाएको हो। ल अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु है त। ल यो हाम्रो क्वेसन नम्बर 7 भयो है। अब क्वेसन नम्बर 8 मा के बनाएर त यहाँनिर? अब यो ब्र्याकेट दिएको छ, ब्र्याकेटभित्र हाम्रो 10 एस को पावर 4 लेखेको छ, अनि यहाँ डिभाइड दिएको छ, अनि फेरि तलपट्टि 5 एस को पावर 6 दिएको छ है। अनि ब्र्याकेट बन्द भएर फेरि बाहिरपट्टि यहाँनिर पावर 3 दिएको छ हैन। यति हाम्रो क्वेसन छ है। अब सुरुमा हामी के गर्नुपर्छ भने सुरुमा हाम्रो ब्र्याकेटभित्रको कुरा पहिला सल्भ गर्नुपर्छ कि हामीले। कुरा बुझ्यो नि? पहिला हाम्रो ब्र्याकेटभित्र के के कुरा छ यो भित्र हो, यसलाई सल्भ गर्न मिल्छ भने पहिला यसलाई हामी सल्भ गर्ने, अनि बल्ल अनि यो बाहिरको पावर छ नि हामी सबैलाई बाँट्नुपर्छ लास्टमा गएर है। पहिला सुरु के गर्ने त हामी यो ब्र्याकेटभित्रको कुराहरू सल्भ गर्ने। कुरा बुझ्यो नि? ल पहिला हामी यो भित्रको कुरा सल्भ गरौँ है त। ल यसमा के छ त? माथिपट्टि 10 छ, तल्लोपट्टि 5 छ हैन। यो 10 र 5 डिभाइड हुन्छ नि है। ल भन्नु त 5 कति जा 10 भन त, 5 2 जा 10 हुन्छ हैन र। अब सुरुमा तिमी के गर भने नि, सुरुमा तिमी यहाँ डिभाइड दिए पहिला, ल यहाँ डिभाइड लेख। अब 5 2 जा 10 हुन्छ। अब 10 र 5 लाई डिभाइड गरेपछि हाम्रो 2 एन्सर आउँछ। अब त्यो 2 एन्सर हामी माथिपट्टि लेख्ने हो कि तल्लोपट्टि लेख्ने हो, हो त्यो कुरा कन्फ्युज हुन्छ क्या। अब मलाई भन त यो 5 ठुलो हो कि 10 ठुलो हो? 10 ठुलो होइन। अब यो 10 हाम्रो डिभाइड भन्ने साइनभन्दा माथिपट्टि छ हो, त्यही भएर अब एन्सर पनि डिभाइड भन्ने साइनभन्दा माथिपट्टि लेख्ने हामी एन्सर पनि। अब यो 10 र 5 को डिभाइड गर्दा 2 एन्सर आउँछ नि, हो त्यो 2 एन्सर माथिपट्टि लेख्ने, तल्लोपट्टि होइन, माथिपट्टि एन्सर लेख्ने हो। ल अब नम्बर डिभाइड भयो। अब यो एक्स एक्सलाई हेरौँ है त, यो एक्स एक्स बेस सेम भयो होइन, यहाँ पनि एक्स यहाँ पनि एक्स, यसलाई बेस सेम भयो भनेर भन्छ कि हामीले है, बेस सेम भयो। अब बेस सेम भयो, बिचमा यहाँ डिभाइड छ भनेपछि पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ। अब मलाई भन्नु त कुन पावर ठुलो हो? एसको पावर 4 ठुलो हो कि एसको पावर 6 ठुलो हो? एसको पावर 6 ठुलो हो नि त। अब यो एसको पावर 6 चाहिँ डिभाइड भन्दा तल्लोपट्टि छ हो, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइड भन्दा तल्लोपट्टि लेख्ने हामी। अब यतापट्टि लेख्ने एन्सर, यहाँ एन्सर लेख्ने होइन, अब यहाँनिर एन्सर लेख्ने हामी है। अब यहाँ एस लेख, अब पावर सब्ट्र्याक्ट गरौँ है त। अब जसले पनि पावर सब्ट्र्याक्ट गर्दाखेरि नि ठुलोबाट सानो सब्ट्र्याक्ट गर क्या है। यहाँ सुरुमा ठुलो 6 हो नि त, 6 ठुलो लेख, यहाँनिर माइनस लेख, अब यो 4 यहाँ लेख, यसरी सब्ट्र्याक्ट गर। ल अब 2 यहाँ लेखिहाल्यो हामीले। अब 6 माइनस 4 कति हुन्छ त? 6 माइनस 4 2 हुन्छ। ल यहाँ पावर 2 पनि भयो। अब फेरि अब यो ब्राकेटहरू यहाँ पनि साइड राख ल, ब्राकेट यहाँ पनि दिइराख, अनि यो ब्राकेट फेरि यहाँ पनि दिइराख है। ल अब हाम्रो यो भित्रको कुरा सल्भ भएर हाम्रो यति एन्सर आयो। अब के गर्ने भनेपछि अब यो बाहिर जुन पावर छ नि, यो पावर हामी सबैलाई दिने। अब यो पावर 3 मैले 2 लाई दिएँ भने के हुन्छ त? 2 को पावर 3 हुन्छ होइन र। फेरि यो पावर 3 यो एस स्क्वायरलाई दियो भने के हुन्छ त? अब त्यहाँनिर एससँग पावर त अलरेडी छ 2 हो, यो एससँग पावर अलरेडी यहाँ 2 छ हो। अनि फेरि अब यो बाहिरको पावर 3 पनि यसलाई दियो भने नि यो 3 र यो 2 मल्टिप्लाई हुन्छ कि यसरी है, 2 र 3 मल्टिप्लाई हुन्छ। अब 2 को पावर 3 भनेको कति हो त? 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 होइन, 2 2 जा 4, 4 2 जा 8 हो है। कुरा बुझ्यो नि? 2 को पावर 3 भनेको 8 हो। अनि यो एस यहाँ लेख। अब 2 3 जा कति हुन्छ? 2 3 जा 6 हुन्छ। ल यति एन्सर हुन्छ, सक्यो। हामी क्वेसन नम्बर बीलाई सल्भ गरौँ है त। ल यसमा के छ र त? अब यसमा पनि के गर्ने त हामी? अब यहाँ ब्राकेट दिएको छ, अब ब्राकेटभित्र केही कुराहरू दिएको छ नि होइन। पहिला हामी यो ब्राकेटभित्र कुराहरूलाई सल्भ गर्ने, अनि बल्ल अनि यो जुन बाहिरको जुन पावर 3 छ नि, अनि बल्ल यो पावर 3 सबैलाई बाँट्ने। यो पावर 3 लास्टमा बाँट्ने ल सबैलाई है। पहिला हामी यो ब्राकेटभित्र पहिला कुराहरू सल्भ गरौँ है त। ल यो भित्र के छ र त? माथिपट्टि 4 छ, तलपट्टि 8 छ होइन। पहिला सुरु के गर्ने त हामी? पहिला सुरु यहाँ ठुलो डिभाइड गर्ने। ल यो 4 र 8 लाई हामी डिभाइड गऱ्यो भने कति एन्सर आउँछ भन त? ल यो 4 र 8 डिभाइड गऱ्यो भने 4 2 जा 8 हुन्छ है होइन र। 4ले 8 लाई डिभाइड गऱ्यो भने 4 2 जा 8 हुन्छ। अब त्यो 2 एन्सर हामी डिभाइडको माथिपट्टि लेख्ने कि तलपट्टि लेख्ने, त्यो कुरामा कन्फ्युजन हुन्छ है। अब हेर, अब मलाई भन त 4 नम्बर ठुलो हो कि 8 भन्ने नम्बर ठुलो हो? 8 हाम्रो नम्बर ठुलो हो नि त होइन र। अब यो 8 हाम्रो डिभाइड भन्दा तलपट्टि छ, त्यही भएर अब जुन हाम्रो यसको एन्सर आयो नि त्यो एन्सर हामी डिभाइडको तलपट्टि लेख्ने। अब यो 4 र 8 डिभाइड गरेपछि 2 एन्सर आउँछ नि, हो त्यो 2 एन्सर चाहिँ डिभाइडको तलपट्टि लेख्ने, यहाँनिर लेख्ने एन्सर है, यसरी गर्ने हो ल। ल अब यो नम्बर डिभाइड भयो, हाम्रो एन्सर आयो होइन। अब यो एस एसले डिभाइड गरौँ है त। अब हेर त यो एक्स एक्स बेस सेम भयो होइन, यहाँ पनि एक्स यहाँ पनि एक्स बेस सेम भयो। अब पावर अब यहाँ बिचमा डिभाइड छ, बिचमा डिभाइड छ भने पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ है। अब हेर, अब सब्ट्र्याक्ट त गर्ने हो होइन, पावर सब्ट्र्याक्ट गर्ने हो।
अब त्यो पावर सब्ट्र्याक्ट गरेर हामी एन्सर कहाँ लेख्ने? अब माथि लेख्ने कि तलपट्टि लेख्ने भन त। अब हेर, एक्सको पावर 4 ठुलो हो कि एक्स पावर 8 ठुलो हो? एक्सको पावर 8 ठुलो हो नि त। अब यो एक्सको पावर 8 डिभाइड भन्दा तलपट्टि छ, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइड भन्दा तलपट्टि लेख्ने, यहाँनिर लेख्ने। ल, अब यहाँनिर एस लेख। अब यो पावरलाई सब्ट्र्याक्ट गरिदियो। अब यो 8 र 4लाई सब्ट्र्याक्ट गरिदियो, यसरी गर्ने हो। अब माथिपट्टि केही नम्बर बाँकी बस्यो त? केही नम्बर बाँकी बसेन। भनेपछि माथिपट्टि केही पनि नम्बर बाँकी बसेन भने माथिपट्टि 1 लेखिदियो। अब फेरि अब यो ब्राकेट दियो अनि यहाँ यसरी लेख है, यति भयो। फेरि 1 डिभाइड लेख, 2 यहाँ लेख, एस लेख। अब 8 माइनस 4 कति हुन्छ त? 4 हुन्छ। ल, यति भयो। अब चाहिँ के गर्ने भनेपछि अब यो बाहिरको जुन पावर छ नि 3, हो यो 3 पावर सबैले बाँड्ने। अब यो 3 पावर 1लाई दियो भने के हुन्छ त? 1को पावर 3 हुन्छ। यो 3 भन्ने पावर 2लाई दियो भने के हुन्छ त? 2को पावर 3 हुन्छ। यो 3 भन्ने पावर एसलाई दियो भने के हुन्छ त? अब यो एक्सको पावर 4 पहिलेदेखि छ होइन है, एक्ससँग पावर 4 छ। अब यो 3 भन्ने पावर पनि यसलाई यो एसलाई एक्सको पावरमा हाल्यो भने यो 4 र यो 3 के हुन्छ त? मल्टिप्लाई हुन्छ। यसरी मल्टिप्लाई गरिदिने। ल, अब 1को पावर 3 भनेको कति हो त? 1 नै हो। 2को पावर 3 भनेको कति हो त? 2 जा 4, 4 जा 8 हो। अनि 4 3 जा 12। सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी क्वेसन नम्बर सीलाई हेरौँ त। ल, यसमा पनि के गर्ने हो त? पहिला हामी यो ब्राकेटभित्रको कुरालाई सल्भ गर्ने। ल, सुरुमा हामी के गर्ने त? सुरुमा यहाँ डिभाइड दिने। अब हामी सुरुमा यो नम्बरलाई डिभाइड गर्ने है त। ल भन त, 2 र 6 डिभाइड गऱ्यो भने कति एन्सर हुन्छ त? 2 3 जा 6 हुन्छ है। अब यो 6 र यो 2लाई डिभाइड गऱ्यो भने 3 एन्सर हुन्छ। अब त्यो 3 हामी डिभाइडको माथिपट्टि लेख्ने कि डिभाइडको तलपट्टि लेख्ने हो, त्यो कुरा बुझ्नुपर्छ है। अब भन त, यो 2 भन्ने नम्बर ठुलो हो कि 6 भन्ने नम्बर ठुलो हो? यो 6 भन्ने नम्बर ठुलो हो नि त। अब यो नम्बर त हाम्रो डिभाइडभन्दा माथिपट्टि छ, त्यही भएर त्यो एन्सर हामी डिभाइडको माथिपट्टि लेख्ने है। अब यो 2 3 या 6 हुन्छ नि त होइन, यसलाई डिभाइड गरेपछि 3 एन्सर हुन्छ नि, हो त्यो 3 हामी डिभाइडको माथिपट्टि लेख्ने यहाँनिर, यसरी गर्ने है। ल, अब हामी यो वाइ वाइलाई डिभाइड गरौँ है त। यहाँ पनि वाइ, यहाँ पनि वाइ छ, बेस सेम भयो। अब बेस सेम भएपछि के हुन्छ त? अब पावर सब्ट्र्याक्ट हुन्छ होइन र। अब त्यो पावर सब्ट्र्याक्ट डिभाइडको माथिपट्टि गर्ने हो कि डिभाइडको तलपट्टि गर्ने हो? ल भन्नु त। अब हेर, अब यो ल भन्नु त, कुन पावर ठुलो भन त? वाइको पावर 6 ठुलो हो कि वाइको पावर 3 ठुलो हो? वाइको पावर 6 ठुलो हो नि त। अब यो वाइको पावर 6 हाम्रो डिभाइडभन्दा माथिपट्टि रहेछ हो, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी यो डिभाइडभन्दा माथिपट्टि लेख्ने, यहाँ लेख्ने हाम्रो है। ल, अब पावर सब्ट्र्याक्ट गर, अब ठुलोबाट सानो घटाउ, अब 6 माइनस 3 गर भयो है, अनि होल पावर 3 लेख। अब तलपट्टि केही छैन नि हाम्रो होइन, तलपट्टि केही छैन भने तलपट्टि अहिले 1 लेख है। अब यहाँ चाहिँ हामी अब यो डिभाइड गर्नु पर्दैन, किनकि तलपट्टि त केही नम्बर छैन अहिले होइन। मैले यो 1 किन लेखेँ भने अब तलपट्टि केही नम्बर बाँकी बसेन नि त, त्यही भएर तलपट्टि मैले 1 लेखेँ है। तर हामी तलपट्टि 1 अब लेख्नु पर्दैन, अब खालि माथि मात्रै सारिदियो अब है। यदि हाम्रो तलपट्टि केही पनि नम्बर भेटेन भने नि है, अब तलपट्टि केही नम्बर छैन भने अब यो माथिको मात्रै सार, अब तलपट्टि सार्नु पर्दैन। अब 3 वाइ लेख, अब 6 माइनस 3 कति हुन्छ त? 3 हुन्छ, सक्यो, यति राख है। कुरा बुझ्यो नि? बरु हो, बरु माथिपट्टि नम्बर होइन, यस्तो के 2 बाई 1 भनेको नि 2 नै हो क्या, कुरा बुझ्यो नि? अब हेर, अब मानौँ हाम्रो एन्सर चाहिँ 6 आयो तलपट्टि होइन, अब माथिपट्टि केही छैन भने चाहिँ बरु माथिपट्टि 1 लेख, बरु यसको चाहिँ बरु भ्यालु हुन्छ है। अब माथिपट्टि एन्सर आएको छ, तलपट्टि एन्सर आएको छैन भने तलपट्टि 1 लेखेर केही फाइदा हुँदैन कि तलपट्टि, कुरा बुझ्यो नि? तलपट्टि 1 लेखेको फाइदा हुँदैन, त्यही भएर यो 2 बाई 1लाई 2 नै लेख होइन, कुरा बुझ्यो नि? हो त्यसै गरी हामी अब यहाँ पनि हाम्रो तलपट्टि एन्सर आएन, तलपट्टि मैले 1 लेख्यो है। अब यो 1 लेख्नु परेन, खालि माथिको मात्रै यहाँ सारिदियो भयो। यो कुराहरू बुझ्यो ल, यो हाम्रो बेसिक कुराहरू हो क्या है। ल, यति भएपछि अब यो पावर सबैले बाँट। अब यो 3 भन्ने पावर यो 3लाई बाँट्यो भने के हुन्छ त? 3को पावर 3 हुन्छ। अब यो 3 भन्ने पावर हामी वाइको पावर 3लाई बाँट्यो भने के हुन्छ त? यहाँनिर वाइको पावर 3 अलरेडी छ हो। अब यो पावर र यो पावर मल्टिप्लाई हुन्छ क्या, यसरी क्या है। अब वाइसँग पावर पहिलेदेखि छ नि त, अनि फेरि अब यो पनि पावर फेरि यसलाई दियो भने के हुन्छ त? अब यो पावर यो पावर मल्टिप्लाई भएर बस्छ यसरी। अब 3को पावर 3 कति हुन्छ त? 27 हुन्छ। अनि 3 3 कति हुन्छ त? 9 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी क्वेसन नम्बर डीलाई सल्भ गरौँ है त। सुरुमा हामी के गर्ने त? सुरुमा डिभाइड भन्ने साइन दियो है। अब सुरुमा हामी त नम्बरलाई डिभाइड गर्ने हो नि है। ल, माथिपट्टि 4 भन्ने नम्बर छ, अब तलपट्टि केही नम्बर छ हेर, तलपट्टि केही नम्बर छैन भनेपछि अब यो 4 एक्लै रहेछ है। भनेपछि अब यो 4 हाम्रो माथिपट्टि छ नि त है, डिभाइडको माथिपट्टि छ नि 4 होइन। अब यो 4लाई हामी डिभाइडको माथिपट्टि यतिकै सारिदियो, किनकि अब यो 4 अब कोसँग डिभाइड गर्ने त? डिभाइड हुँदैन क्या अरे, अब तलपट्टि नम्बर छैन, त्यही भएर यो 4लाई यतिकै सारिदिने। अब यो नम्बरको काम भयो। अब यो एसलाई हेरौँ है त। ल, माथिपट्टि एस छ, अब तलपट्टि एस छ त? छैन है, माथि मात्रै एस छ, तलपट्टि एस छैन। अब तल पनि एस भएको भए त्यो डिभाइड हुन्थ्यो, सब्ट्र्याक्ट हुन्थ्यो पावरहरू। अब तलपट्टि एस छैन भनेपछि अब यो एसलाई पनि अब यत्तिकै सारिदियो है। यो एस माथिपट्टि छ हो, त्यो माथिपट्टि नै सारिदियो एसलाई। ल, अब वाइलाई हेरौँ है त। अब माथि पनि वाइ छ, तल पनि वाइ छ नि है। हो, अब यो वाइहरूको पावर सब्ट्र्याक्ट हुन्छ। अब यिनीहरूबाट सल्भ गर्न पायो हामीले। ल, अब हेर त, माथिपट्टि वाइको पावर 5 छ, तलपट्टि वाइको पावर यहाँ केही छ त? छैन नि। भन्छ अब यहाँनिर वाइको पावर केही दिएन भने त्यहाँनिर 1 लेख है। वाइको पावर केही छैन भने त्यहाँनिर 1 छ क्या। ल, यति भयो। अब भन त, वाइको पावर 5 ठुलो हो कि वाइको पावर 1 ठुलो हो? वाइको पावर 5 ठुलो हो नि त। अब यो वाइको पावर 5 हाम्रो डिभाइडभन्दा माथिपट्टि छ होइन र? भन्छ अब यिनीहरूको एन्सर पनि हामी यो डिभाइडभन्दा माथिपट्टि लेख्ने। ल, यहाँ लेख वाइ, अब पावरलाई सब्ट्र्याक्ट गरिदियो, यति भयो है। अब यो पावर 3 यहाँ लेख। अब तलपट्टि त केही नम्बर बाँकी बस्दैन, अहिले यहाँनिर 1 लेख तलपट्टि हो। अब यहाँ चाहिँ अब यो 1 पनि लेख्नु पर्दैन, खालि माथिको मात्रै सार अब है। तलपट्टि केही नम्बर बाँकी बसेन भने अब तलपट्टि केही नलेख्ने अब है, यो माथि मात्रै सार्ने। अब 4xy अनि 5 माइनस 1 कति हुन्छ त? 4 हुन्छ। अनि पावर 3। अब यो पावर 3 अब सबैले बाँडिदियो है। अब यो पावर 3 मैले 4लाई दिएँ भने के हुन्छ त? 4को पावर 3 हुन्छ। यो पावर 3 मैले एक्सलाई दिएँ भने एक्सको पावर 3 हुन्छ। अब यो पावर 3 मैले वाइको पावर 4लाई दिएँ भने वाइको पावर 4 र यो 3 मल्टिप्लाई हुन्छ। ल, 4को पावर 3 कति हुन्छ त? 4 4 जा 16, 16 4 जा 64 हुन्छ। अनि एक्सको पावर 3 अनि 4 3 जा 12। सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी यी नम्बर सल्भ गरौँ है त। ल, यसमा के छ त? अब यसमा पनि हामी सुरुमा नम्बरलाई डिभाइड गर्ने होइन, त्यसपछि एलाई डिभाइड गर्ने, त्यसपछि बीलाई डिभाइड गर्ने है त। ल, पहिला हामी नम्बरलाई हेरौँ। पहिला सुरु हामी यहाँ डिभाइड भन्ने साइन सारौँ। ल, अब हामी नम्बरलाई डिभाइड गरौँ। ल, अब भन्दा अब यो 6 र 3 डिभाइड गऱ्यो भने कति एन्सर हुन्छ भन्नु त? अब 6 र 3 डिभाइड गऱ्यो भने 2 एन्सर हुन्छ। 3 2 जा 6 हुन्छ नि त। पछि अब 6 र 3लाई डिभाइड गऱ्यो भने 2 भन्ने एन्सर हुन्छ। अब त्यो 2 हामी डिभाइडको माथिपट्टि लेख्ने कि डिभाइडको तलपट्टि लेख्ने, त्यो कुरा बुझ्नुपर्छ है। ल भन्दा कुन नम्बर ठुलो भन्दा 6 भन्ने नम्बर ठुलो भयो नि त होइन र। अब यो 6 भन्ने नम्बर हाम्रो डिभाइडको माथिपट्टि छ नि त, त्यही भएर अब यिनीहरूको एन्सर पनि डिभाइडको माथिपट्टि लेख। अब यसलाई डिभाइड गर्दा 2 एन्सर आयो नि त, त्यो 2 हामी डिभाइडको माथिपट्टि लेख। ल, अब नम्बर डिभाइड भयो। अब एलाई हेरौँ है त। अब यहाँ पनि ए, यहाँ पनि ए, बेस बेस सेम भयो। अब पावर सेपरेट गर्न पायो हामीले। अब भन्छ अब एको पावर 2 ठुलो हो कि एको पावर 7 ठुलो हो? एको पावर 7 ठुलो हो। अब यो एको पावर 7 हाम्रो डिभाइडको तलपट्टि छ हो। भन्छ अब यसलाई हामी सल्भ गर्ने डिभाइडको तलपट्टि, यहाँ लेख्ने ए। अब पावरलाई सेपरेट गरिदियो, भयो। अब यसमा हेर त। ल, अब यहाँ पनि बी, यहाँ पनि बी छ, बेस सेम भयो। अब भन्छ बीको पावर 9 ठुलो कि बीको पावर 4 ठुलो? बीको पावर 9 ठुलो हो नि त। अब यो बीको पावर 9 हाम्रो डिभाइडको तलपट्टि छ हो। अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको तलपट्टि लेख्ने। ल, यहाँ लेख बी, अब पावरलाई सेपरेट गरिदियो, भयो। अब यो पावर 3 यतिकै साह्रो यहाँनिर। ल, यति भयो। अब माथिपट्टि नम्बर छ एउटा होइन, त्यो नम्बर यहाँनिर बिचमा लेखिदियो। अब यहाँ ए लेख, अब पावर सेपरेट गर, 5 आउँछ यहाँनिर। अनि यसलाई यहाँनिर पावर सेपरेट गर, 5 आउँछ यहाँ पनि है। ल, फेरि यहाँनिर पावर 3 दियो। अब के गर्ने त? अब यो पावर सबैले बाँडिदिने अब। ल, अब यो पावर 3 2लाई दियो भने के हुन्छ त? 2को पावर 3 हुन्छ। अब यो पावर 3 एलाई दियो भने के हुन्छ त? अब यो यससँग पावर 5 छ हो। अब यो 5 र 3 के हुन्छ त? मल्टिप्लाई हुन्छ यसरी। फेरि अब यो पावर 3 बीलाई दियो भने के हुन्छ त? अब यहाँ बीसँग पावर 5 छ है। अब यो 5 र 3 के हुन्छ त? मल्टिप्लाई हुन्छ। यसरी पावरै बाँड्ने सबैलाई। यति भयो है। अब यस एन्सर कति आउँछ होला त? ल, 2को पावर 3 कति हुन्छ त? 2 2 जा 4, 4 2 जा 8 हुन्छ होइन। अनि यहाँ ए लेख। अब 5 3 जा कति हुन्छ त? 5 3 जा 15 हुन्छ। फेरि बी लेख, फेरि 5 3 जा 15 हुन्छ। यति एन्सर हुन्छ, सक्यो एन्सर। ल, अब हामी क्वेसन नम्बर एफ सल्भ गरौँ है त। ल, यसमा के छ त? यसमा पनि अब ब्राकेटभित्र यति कुराहरू छ है। अब यसमा पनि हामी के गर्नु त? सुरुमा यहाँनिर डिभाइड भन्ने नम्बर सार्ने, पहिला डिभाइड सार्ने। अब 16 र 24 डिभाइड गर्यो भने कति एन्सर हुन्छ भन्नु त? अब यसलाई कसरी डिभाइड गर्ने म सिकाउँछु है यहाँनिर। जस्तै अब माथिपट्टि यहाँनिर 16 छ होइन, तल्लोपट्टि यहाँनिर 24 छ हो। अब हेर, यसलाई कसरी डिभाइड गर्ने भन्छ नि। ल, मलाई भन त, यो 16 र 24लाई कुन नम्बरले डिभाइड जान्छ भन त? कुन एउटा नम्बरले होइन 16लाई पनि र 24लाई पनि डिभाइड जान्छ भन त? अब यसो मिनिङ के हो भने चाहिँ नि, कुन नम्बरको टेबलमा है 16 र 24 दुइटै पर्छ? कुन नम्बरको टेबलमा भन त? 4को टेबलमा पर्छ नि होइन र? 4को टेबलमा पर्छ नि। 4 4 जा 16 अनि 4 6 जा 24 हुन्छ। हो, यसरी हामी डिभाइड गर्ने क्या, 4ले 2ले यसरी डिभाइड गर्न पर्छ क्या हामीले है। ल, अब फेरि अब यो 4 र 6लाई हेर त। ल, फेरि भन त, कुन नम्बरको टेबलमा होइन 4 पनि पर्छ, 6 पनि पर्छ? ल भन त, 2को टेबलमा पर्छ नि है, 2, त्यही भएर अब 2ले डिभाइड गर्ने। अब 2 2 जा 4, 2 3 जा 6, यति भयो। अब भन्दा अब कुन नम्बरको टेबलमा 2 र 3 पर्छ? अब कुन नम्बरको टेबलमा पर्छ? 2 पनि 3 पनि पर्दैन होइन। पछि अब 2 र 3 हाम्रो लास्टै भयो। अब यो 2 र 3 अझै डिभाइड जाँदैन। अब यसलाई हामी यहाँ सार। अब 2 माथिपट्टि छ होइन, 2 माथिपट्टि लेख, 3 तलपट्टि छ है, 3 तलपट्टि लेख, भइहाल्यो, डिभाइड भयो। यसरी डिभाइड गर्ने है। अब हामी वाइलाई अब सल्भ गरौँ है त। अब माथि पनि वाइ, तल पनि वाइ छ, बेस सेम भयो। अब पावर हामी सेपरेट गर्ने। अब यति मध्येमा हाम्रो वाइको पावर 10 ठुलो हो नि है। अब यो वाइको पावर 10 हाम्रो डिभाइडको तलपट्टि छ भन्छ, अब यहाँनिर डिभाइडको तलपट्टि हामी एन्सर लेख्ने, अब पावरलाई सेपरेट गरिदिने, भइहाल्यो है। अब यो माथिपट्टि 2 छ, 2लाई बिचमा लेख, अनि 3 लेख, वाइ लेख, अनि 10 माइनस 6 कति हुन्छ त? 4 हुन्छ।
अनि पावर 3 लेख। अब यो पावर 3 सबैले बाँडिदियो। अब यो पावर 3 मैले 2लाई दिएँ भने के हुन्छ त? 2को पावर 3 हुन्छ। यो पावर 3 मैले यो 3लाई दिएँ भने के हुन्छ त? 3को पावर 3 हुन्छ। यो पावर 3 मैले वाइलाई दिएँ भने के हुन्छ त? अब वाइसँग पावर 4 छ, अब यो पावर यो पावर मल्टिप्लाई हुन्छ। अब भन्छ अब 2को पावर 3 कति हुन्छ त? 2 2 जा 4, 4 जा 8 हुन्छ। 3को पावर 3 कति हुन्छ त? 27 हुन्छ। अनि 4 3 जा कति हुन्छ त? 12 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल अब हामी जी नम्बर सल्भ गरौँ है त। ल यसमा के छ त्यहाँनिर? अब यो भित्र पनि अब सुरुमा हामी ब्राकेटभित्रको कुराहरू सल्भ गर्ने। ल अब यसमा हेर्दा यसमा नम्बर छ भने त्यसमा अब यसमा माथिपट्टि तलपट्टि नम्बर छैन है, जब नम्बरलाई डिभाइड गर्नु परेन। अब यहाँनिर के गर्ने त? अब यो एस एसलाई मात्रै डिभाइड गर्ने, वाइ वाइलाई डिभाइड गर्ने है त। अब माथि पनि एक्स तल पनि एक्स छ, बेस सेम भयो। बेस सेम भएपछि के हुन्छ त? पावर सब्ट्र्याक्ट हुन्छ है, किन बिचमा डिभाइड छ नि त, तर पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ है। ल पावर सब्ट्र्याक्ट गरौँ। अब भन्छ अब एक्सको पावर 4 ठुलो हो नि त, माथिपट्टिको पावर ठुलो रहेछ, डिभाइडको माथिपट्टि पावर ठुलो छ भन्छ। अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको माथिपट्टि लेख्ने, पावरलाई सब्ट्र्याक्ट गरिदियो। अब यहाँ पनि वाइ, यहाँ पनि why, base same भयो। अब यो वाइको पावर 5 ठुलो हो नि त होइन, अब यो हाम्रो डिभाइडको तलपट्टि छ, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको तलपट्टि लेख्ने, यहाँनिर पावरलाई यसरी घटाइदिने। ल यति भयो। ल अब यहाँनिर 4 माइनस 2 कति हुन्छ त? 2 हुन्छ। वाइ लेख, 5 माइनस 3 2 हुन्छ, फेरि पावर 2 लेख। अब यो पावर 2 अब सबैले बाँडिदियो। अब यहाँनिर एक्सको पावर 2 छ, अब यो एक्सको पावर 2लाई यो पावर 2 दियो भने के हुन्छ त? मल्टिप्लाई हुन्छ। फेरि यहाँनिर वाइको पावर 2 छ, अब फेरि अब यो पावर 2 मैले यसमा दिएँ भने के हुन्छ त? अब यो 2 र अनि पावर 2 मल्टिप्लाई हुन्छ, यो र मल्टिप्लाई हुन्छ यसरी। ल 2 2 जा कति? 4, फेरि 2 2 जा कति? 4। सक्यो एन्सर, यति एन्सर हो है। ल अब हामी एच नम्बर हेरौँ है। ल यसमा पनि हामी के गर्ने त? सुरुमा ब्राकेटभित्रको कुरा सल्भ गर्ने है। अब यसमा नम्बर छ कि छैन हेर त्यहाँनिर। अब यहाँ पनि नम्बर, यहाँ पनि नम्बर छ नि है। ल सुरुमा हामी नम्बर डिभाइड गर्ने है, प्लस यहाँ डिभाइड साइन भन्ने सार। अब नम्बर डिभाइड गरौँ। ल 2 र 4 डिभाइड गरौँ कति एन्सर हुन्छ भन त? 2 2 जा 4 हुन्छ नि है। भनेपछि 2 र 4 डिभाइड गरौँ कति एन्सर हुन्छ त? 2 एन्सर हुन्छ। अब त्यो 2 हामी डिभाइडको माथिपट्टि लेख्ने कि तलपट्टि लेख्ने? अब हेर, अब यति माथिपट्टि हाम्रो 4 ठुलो हो नि होइन र। अब यो 4 हाम्रो डिभाइडको तलपट्टि छ, त्यही भएर अब यो यसलाई डिभाइड गरेर जति एन्सर हुन्छ नि हो त्यो एन्सर हामी डिभाइडको तलपट्टि लेख्ने। अब 2 तलपट्टि लेख्ने, किनकि 2 र 4 डिभाइड गरेपछि हाम्रो 2 एन्सर हुन्छ त, हो त्यो 2 हामी डिभाइडको तलपट्टि लेख्ने। ल यति अब नम्बर डिभाइड भयो। अब यो एस एसलाई डिभाइड गरौँ है त। यहाँ पनि एस, यहाँ पनि एस, बेस सेम भयो है। अब यहाँनिर एक्सको पावर 7 छ, यहाँनिर एक्सको पावर केही छैन भने त्यहाँनिर 1 लेख है। ल अब हाम्रो अब यतिबाट हाम्रो एक्सको पावर 7 ठुलो हो नि त, अब त्यो पावर हाम्रो डिभाइडको माथिपट्टि छ, त्यही भएर अब डिभाइडको माथिपट्टि एस लेख। अब पावर सब्ट्र्याक्ट गर सरी है। अब फेरि अब यसमा हेर, अब यहाँ पनि why why base same भयो। अब वाइको पावर 2 यहाँ छ, यहाँ त्यो वाइको पावर केही छैन भने यहाँनिर वाइको पावर यहाँनिर 1 छ। अब यति मध्येबाट हाम्रो वाइको पावर 2 ठुलो हो नि त, अब यो पनि हाम्रो डिभाइडको माथिपट्टि छ, त्यही भएर अब यो वाइलाई माथिपट्टि लेखेर अब पावर फेरि सब्ट्र्याक्ट गर। यति भयो है। अब डिभाइडको तलपट्टि यहाँनिर 2 भए पनि नम्बर छ है, भनेपछि अब माथिको माथिपट्टि सार्ने, तलको तलपट्टि सार्ने है त। ल अब 7 माइनस 1 कति हुन्छ त? 6 हुन्छ। 2 माइनस 1, अब 2 माइनस 1 1 हुन्छ। अब वाइको पावर 1 लेखे पनि भयो, नलेखे पनि भयो। ल अब त्यो वाइको पावर 1 लेख्नु पर्दैन क्या। अब 2 यहाँ सार, अब यो पावर 3 यहाँ दियो। ल अब यो पावर 3 सबैले बाटामा त, यो अब यो पावर 3 मैले एक्सको पावर 6 दिएँ भने के हुन्छ त? यो 6 र 3 मल्टिप्लाई हुन्छ। फेरि यो पावर 3 मैले वाइलाई दिएँ भने वाइको पावर 3 हुन्छ। फेरि यो पावर 3 2लाई दिएँ भने 2को पावर 3 हुन्छ है। ल अब 6 3 चाहिँ कति? 18 हुन्छ। फेरि वाइको पावर 3 सार, फेरि 2को पावर 3 कति हुन्छ त? 8 हुन्छ। सक्यो एन्सर, यति एन्सर। ल अब हामी क्वेसन नम्बर आईमा हेरौँ है। ल यसमा के छ त? अब यसमा पनि हामी के गर्ने त? सुरुमा हामी नम्बरलाई डिभाइड गर्ने है। पहिला सुरु डिभाइड भने साइन सार। अब यहाँ माथिपट्टि 9 छ, तलपट्टि 18 छ। अब 9 कति जा 18 भन त? 9 2 जा 18 है। भन्छ यसलाई र यसलाई डिभाइड गर्यो भने हाम्रो 2 एन्सर आउँछ। अब त्यो 2 एन्सर हाम्रो डिभाइडको माथि लेख्ने कि डिभाइडको तलपट्टि लेख्ने भने त? अब यति मध्येबाट हाम्रो 18 ठुलो हो नि त। अब त्यो 18 हाम्रो डिभाइडको तलपट्टि छ हो, भनेपछि एन्सर पनि हामी डिभाइडको तलपट्टि लेख्ने। अब यसको एन्सर हाम्रो 2 आउँछ नि त, 2 तलपट्टि लेख्ने। सक्यो हाम्रो, यति हो। अब हामी वाइलाई डिभाइड गरौँ त। माथि पनि वाइ तल पनि वाइ छ, बेस सेम भयो। अब हाम्रो वाइको पावर, अब यतिबाट हाम्रो वाइको पावर 9 ठुलो हो नि त। अब त्यो वाइको पावर हाम्रो 9 चाहिँ डिभाइडको तलपट्टि छ हो, भन्छ डिभाइडको तलपट्टि अब वाइ लेखेर पावरलाई सब्ट्र्याक्ट गर। बिचमा डिभाइड छ नि त, त्यो पावर सब्ट्र्याक्ट गर्ने। ल अब जेडलाई सल्भ गरौँ है। यहाँ पनि जेड, यहाँ पनि जेड, बेस सेम भयो। अब यहाँ त जेडको पावर 7 छ, तर यहाँनिर जेडको पावर केही छैन भने यहाँनिर 1 हुन्छ। ल अब माथिको अब जेडको पावर 7 ठुलो हो नि त होइन र, त्यही भएर अब यो हाम्रो डिभाइडको माथिपट्टि छ नि त जेडको पावर 7 हो, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको माथिपट्टि लेख्ने एन्सर। अब पावर सब्ट्र्याक्ट गर यसरी। ल यति भयो है। ल अब यहाँनिर 7 माइनस 1 6 हुन्छ। अब यहाँनिर 9 माइनस 2 7 हुन्छ। ल अब पावर बाँडिदिउँ है, यो पावर सबैले बाटोमा है त।
ल अब यहाँनिर यो पावर मैले जेडको पावर 6लाई दिएँ भने के हुन्छ त? यो 4 र 6 मल्टिप्लाई हुन्छ, 6 इन्टु 4 हुन्छ। अब यो पावर 4 मैले 2लाई दिएँ भने के हुन्छ त? 2को पावर 4 हुन्छ। यो पावर 4 मैले वाइको पावर 7लाई दिएँ भने के हुन्छ त? वाइको पावर 7 र 4 मल्टिप्लाई हुन्छ। यति भयो। अब 6 4 कति? 24 है। अब यो ब्राकेट दिनु पर्दैन है एक्चुअली हुन त हामी। ल अब यो 6 4 24 भयो, जेडको पावर 24 भयो है। अब 2को पावर 4 कति हुन्छ त? 2को पावर 4, 2 जा 4, 4 जा 8, 8 जा 16 हुन्छ। अनि यहाँ वाइ लेख, 4 7 जा कति? 28। सक्यो एन्सर, यति एन्सर हुन्छ। ल अब हामी जे नम्बर हेरौँ है। ल यसमा के छ र त? अब यसमा पनि हामी के गर्नु त? हामी पहिला हामी यो ब्राकेटभन्दा भित्रको कुरालाई सल्भ गर्ने। पहिला हामी डिभाइड भन्ने साइन सार। अब यसमा नम्बर छ हेर त, यसमा नम्बर छैन भनेपछि अब नम्बर डिभाइड गर्नु परेन। अब यो वाइ वाइलाई डिभाइड गरौँ। ल माथि पनि वाइ तल पनि वाइ छ, बेस सेम भयो भन्छ। अब पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ, किनकि बिचमा डिभाइड छ नि त, त्यो पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ है। यति मध्येबाट हाम्रो वाइको पावर 8 ठुलो छ नि त। अब यो वाइको पावर 8 हाम्रो डिभाइडको तलपट्टि छ। अब त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको तलपट्टि लेख्ने। यहाँ लेख वाइ, अब पावरलाई सब्ट्र्याक्ट गरिदियो है, ठुलोबाट सानो घटाइदियो यसरी। अब हामी जेडलाई सल्भ गरौँ है त। माथि पनि जेड तल पनि जेड छ, बेस सेम भयो है। अब हाम्रो बिचमा डिभाइड छ भनेपछि पावर के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ होइन। अब हेर त, अब कुन ठुलो भयो भने त जेडको पावर 5 ठुलो भयो नि त होइन र। अब जेडको पावर 5 हाम्रो डिभाइडको माथिपट्टि छ, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको माथिपट्टि लेख्ने। यहाँ लेख जेड भनेर। अब पावर यहाँ पनि अब सब्ट्र्याक्ट गरेर ठुलोबाट सानो घटाएको पावर। ल अब यो पावर 10 यहाँ लेख। ल 5 माइनस 4 कति हुन्छ त? 1 हुन्छ। अब 8 माइनस 7 कति हुन्छ त? 1 हुन्छ। ल यति भयो है। अब यो बाहिरको पावर सबैलाई बाँडिदिउँ अब है। ल यो पावर 10 हामी जेडलाई दियो भने के हुन्छ त? जेडको पावर 1 र यो 10 मल्टिप्लाई हुन्छ होइन। फेरि यो पावर 10 मैले वाइलाई दिएँ भने के हुन्छ त? यो वाइको पावर 1 र 10 मल्टिप्लाई हुन्छ। ल अब यहाँनिर 1 10 या 10 हुन्छ अनि फेरि 1 10 या 10 हुन्छ। यति एन्सर हुन्छ, सक्यो। ल अब हामी क्वेसन नम्बर केलाई सल्भ गरौँ है त। ल यसमा के छ र त? सुरुमा हामी के गर्ने त? सुरुमा हामी डिभाइड भन्ने साइन सार्ने। अब सुरुमा हामी नम्बरलाई डिभाइड गर्ने होइन। ल अब 25लाई 5ले डिभाइड गऱ्यो भने कति एन्सर हुन्छ भने त? 5 5 जा 25 हुन्छ है। 5 5 जा 25 हुन्छ। भनेपछि अब 25लाई 5ले डिभाइड गऱ्यो भने 5 एन्सर हुन्छ। ल अब त्यो 5 भन्ने एन्सर डिभाइडको माथिपट्टि लेख्ने कि डिभाइडको तलपट्टि लेख्ने भने त? अब हाम्रो 25 ठुलो हो नि त होइन, यो दुइटा मध्ये 25 ठुलो हो नि त। अब यो 25 हाम्रो डिभाइडको माथिपट्टि छ, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको माथिपट्टि लेख्ने है, 5 यहाँ लेख्ने। यति भयो। अब यसलाई डिभाइड गरौँ है त। माथि पनि एस तल पनि एस छ, बेस सेम भयो है। अब हाम्रो यति मध्येबाट हाम्रो एसको पावर 6 ठुलो हो नि त होइन र। अब यो हाम्रो डिभाइडको तलपट्टि छ, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको तलपट्टि लेख्ने। अब यहाँ लेख एस अनि पावरलाई सब्ट्र्याक्ट गरिदियो, ठुलोबाट सानो घटाइदियो, यति भयो। अब हामी यसलाई सल्भ गरौँ है त। माथि पनि टी तल पनि टी छ, बेस सेम भयो। अब तलपट्टि टीको पावर 4 छ, माथिपट्टि टीको पावर केही छैन नि, भनेपछि यहाँनिर 1 छ है। ल अब यति मात्रै भएर हाम्रो टीको पावर 4 ठुलो छ हो। अब यो हाम्रो डिभाइडको तलपट्टि छ, त्यही भएर अब यिनीहरूको एन्सर पनि हामी डिभाइडको तलपट्टि लेख्ने यहाँनिर है। पावर यसरी सब्ट्र्याक्ट गर्ने, यति भयो। ल अब माथिपट्टि 5 छ नि, यो 5लाई यहाँ बिचमा लेखिदियो है। अब यहाँनिर एस लेख। अब 6 माइनस 4 कति हुन्छ त? 2 हुन्छ। फेरि यहाँ टी लेख, 4 माइनस 1 3 हुन्छ। फेरि पावर 3 लेख। अब यो पावर 3 हामी सबैलाई बाँडिदिउँ। यो पावर 3 5ले बाँड्यो भने के हुन्छ त? 5को पावर 3 हुन्छ है। फेरि अब यो पावर 3 मैले एसलाई बाँड्यो भने के हुन्छ त? अब यो एसको पावर 2 र यो 3 मल्टिप्लाई हुन्छ। फेरि यो पावर 3 मैले टीलाई बाँड्यो भने के हुन्छ त? टीको पावर 3 र त्यो 3 मल्टिप्लाई हुन्छ। 5को पावर 3 125 हुन्छ। अब यहाँ एस लेख। अब 2 3 जा कति हुन्छ त? 6 हुन्छ। 3 3 जा कति हुन्छ त? 9 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल अब हामी एल नम्बर सल्भ गरौँ है त। यसमा के गर्ने त? हामी सुरुमा हामी यहाँ डिभाइडको साइन दिने हो यहाँ पनि है। अब सुरुमा हामी नम्बर डिभाइड गर्ने हो है। ल भन्नु त 64 र 32 डिभाइड गऱ्यो भने कति एन्सर हुन्छ भन्नु त? अब होइन 64लाई 32 डिभाइड गऱ्यो भने 2 एन्सर हुन्छ। कुरा बुझ्यो नि? अब त्यो 2 हाम्रो अब यहाँनिर माइनस पनि छ यहाँनिर है, माइनस पनि छ भनेपछि अब यहाँनिर माइनस छ भने -2 एन्सर हुन्छ क्या। अब 32 2 जा 64 हुन्छ। अब यो माइनस यहाँ सार्नु पऱ्यो भनेपछि अब यसलाई र यसलाई डिभाइड गऱ्यो भने हाम्रो -2 एन्सर हुन्छ। अब त्यो -2 हाम्रो डिभाइडको माथि लेख्ने कि डिभाइडको तलपट्टि लेख्ने भने त? अब हाम्रो 64 ठुलो नम्बर हो नि त, त्यो माइनसलाई नहेर्ने भने 64 ठुलो नम्बर हो क्या, एक्चुअली 64 ठुलो नम्बर हो भनेपछि त्यही भएर अब यो एन्सर हामी माथिपट्टि लेख्ने यहाँनिर। यति भयो। अब एसलाई सल्भ गरौँ है त। अब माथि पनि अब एक्स छ, यसको पावर के छ भने चाहिँ यहाँनिर 1 छ हो। अब तल पनि एक्स छ, यसको पनि पावर 1 छ है। अब पावर सेम भयो नि होइन र है, बेस पनि सेम भयो, पावर पनि सेम छ भने चाहिँ अब यसलाई काटिदियो, बिचमा डिभाइड छ भने यसलाई काटिदियो, यसको पावर सब्ट्र्याक्ट गर्नु पर्दैन हामीले। अब वाइलाई हेरौँ। अब अब यहाँ पनि वाइ, यहाँ पनि वाइ भयो, बेस सेम भयो। माथिपट्टि वाइको पावर 6 छ, तलपट्टि वाइको पावर 9 छ। अब यो वाइको पावर 9 ठुलो हो नि होइन र? भनेपछि अब डिभाइडको तलपट्टि वाइको पावर 9 छ, त्यही भएर अब यसलाई हामी डिभाइडको तलपट्टि सल्भ गर्ने। ल यहाँ तलपट्टि वाइ लेख, अब पावरलाई सब्ट्र्याक्ट गरिदिउँ, यसरी गर्ने हो है। ल अब हामी -2 यहाँ लेख, अब वाइ यहाँ लेख, 9 माइनस 6 कति हुन्छ त? 9 माइनस 6 3 हुन्छ। फेरि पावर 4 यहाँ लेख। अब यो पावर 4 हामी सबैले बाँड्ने। अब हेर यहाँनिर अब हाम्रो नेगेटिभ नम्बर छ नि, -2 भनेको नेगेटिभ नम्बर हो नि, -2को अनि पावर 4 यसरी गर्ने है। कुरा बुझ्यो नि है? -2 लेखेर ब्राकेट दिएर पहिला पावर 4 लेख है, फेरि डिभाइड गर। अब यो पावर 4 अब वाइलाई दियो, अब वाइ यहाँ लेख्ने, अब वाइको पावर 3 र यो 4 मल्टिप्लाई हुन्छ यसरी है। अब भन त -2को पावर 4 कति हुन्छ ल भन त। अब -2को पावर 4 भन्नु मिनिङ के हो भने चाहिँ -2 into -2 into -2 into -2 यसरी है। अब 2 2 जा 4, 4 2 जा 8, 8 जा 16 भयो। फेरि अब माइनसलाई मल्टिप्लाई गर्दा minus minus plus, plus minus minus, फेरि माइनस माइनस प्लस भने प्लस 16 एन्सर हुन्छ है। कुरा बुझ्यो नि? तिमी यसलाई डाइरेक्ट हिसाब गरे पनि भयो क्यालकुलेटरमा होइन है, 16 एन्सर हुन्छ ल। 16 लेख। अब 3 बजे कति हुन्छ? 12 एन्सर हुन्छ, सक्यो एन्सर, यति एन्सर।